सर पुलिसहरूले दिनकै आउँछन् घर खाली गर्न भन्न। छोराछोरी कहाँ बसाल्ने हो? बस्ने घर छैन। हामी त चरा होइनौँ नि, चरा भए रुखमा बस्थ्यौँ। यतिखेर बर्खाको टाइम छ, कहाँ जाने हामी?
सरकारले अहिले चाहिँ तपाईँहरूको जग्गा खाली गर भनेर सूचना निकाल्यो।
दिनकै जान्छ, राति पनि जान्छ। अझै मैले 15 वर्षको छोरा र 8 वर्षको छोरा छोडेर आएको छु। आमा म कहाँ जाने? पुलिस आइसकेछन् भने कहाँ बस्ने भन्छ। मेरो छोराहरू स्कुल पनि गएको थिएन हिजो, कतिखेर आउनुहुन्छ भनेर। घर छैन नि कहाँ बस्ने हो, कहाँ जाने हो? पुस्ता बितिसकेछ हाम्रो, 60 वर्ष भयो हुन लाग्यो, अझसम्म हाम्रो लाल पूर्जै छैन। लाल पूर्जा आउने बेलामा अर्काको नाममा गयो। अब कहाँ जाने हो? न घर न घाट न। अब अरू त बसी बस्छन्, सुत्केरी पनि छन्, गर्भवती महिला पनि छन्। यत्रो बर्खाको टाइम कहाँ जाने? न बस्ने ठाउँ छ न केही छ। केही त व्यवस्था गर्नु पर्यो नि सरकारले, किन बुझिरहेको छैन?
बालेन सरकार आएर पनि तपाईँहरूलाई केही न्यायको प्रत्याभूति भएन।
केही भएन। उल्टै पुलिसहरूले सान बिहान दिनमा 4 पटक 5 पटक दबाब दिन जान्छन्, खाली घर भन्न जान्छन्, कोठा खाली घर भन्छन्। कसरी बस्ने हामीहरू? हाम्रो त मन रुन्छ दिनरात, न निन्द्रा पर्छ न खाना न मन छ, रातभरि त्यही सोचाइ छ। के गर्ने होला तपाईँहरू विचार गर्नु।
तपाईँहरूले आफ्नो पालिकामा भन्नुभयो होला नि, पालिकाले के जवाब दियो तपाईँहरूलाई?
पालिकामा पनि सर अब त्यो बालेन सरकारले जे बोल्छ त्यही गर्छ, हाम्रो केही हक लाग्दैन रे भन्नुहुन्छ होइन। कतिपटक त हामी विज्ञापन ज्ञापन पत्र पनि पठाइसकेका छौँ, सिडिओमा पठायौँ सर, त्यो पुलिस प्रशासनमा पठायौँ, सुनवाई जो गरेका छैन सर। पटक पटक हामी रिक्वेस्ट गरिरहेछौँ तर हाम्रो सुनवाई जो हुन्न, किन सर यस्तो भइरहेछ? हामीलाई त बास चाहियो नि त सर, जाने कहाँ हामी?
सिडिओ साहब नमस्कार,
हजुर नमस्कार।
म ऋषि धमला,
ए हजुर हजुर नमस्कार।
यहाँ सुकुम्बासीहरू आउनु भएको छ।
हजुर
28 गते तपाईँले डोजर लगाउँदै हुनुहुन्छ भनेर मैले सरकारका मान्छेहरूसँग कुरा गरेँ। अहिले काहीँ पनि डोजर लगाउने कार्यक्रम छैन।
हजुर।
सुकुम्बासीहरूलाई डोजर लगाएर हामी बिचल्ली पार्दैनौँ, बर्खायाम सुरु भएको छ भनेर सरकारका मान्छेहरूले भन्नुभयो। त्यहाँ चाहिँ दाङमा त्यस्तो समस्या छ र सिडिओ साहब?
ए यहाँ चाहिँ प्रहरीको आफ्नो लाल पूर्जा भएको जग्गामा सूचना निकालेको छ।
त्यो सूचनालाई अहिले स्थगन गरौँ केही समय, किन भन्दाखेरि अब पीडितहरू ठुलो बिचलीमा छन् सिडिओ साहब। अब प्रतिवेदन आओस्,
ए अनि आफ्नै लाल पूर्जाको त हटाउनेलाई केही समस्या छ जस्तो लाग्दैन मलाई। अनि म यहाँको प्रहरी प्रमुखलाई भन्छु एकखेर, उहाँले सूचना निकाल्नु भएको रहेछ।
सूचना निकालेका कारणले जनताहरू ठुलो त्रासमा, त्यसो भएर प्राइम टिभीमा आउनु भएको छ।
हजुर
मैले सुकुम्बासीहरूलाई भेटेँ, मैले के आश्वासन दिएको छु भने अहिले सरकारले तपाईँलाई हटाएर बिचली पार्दैन,
हजुर
किनभने सिडिओ साहब त जनताको मान्छे होइन।
हजुर। अब यो उहाँहरूको प्राइभेट जग्गा रहेछ, मैले नि भन्ने अवस्था छैन होइन। अब
यसको लागि पहल गर्नु, एक महिनाको लागि भने रोकिदिउँ सिडिओ साहब, अनि त्यसपछि सूचना निकालेर के गर्नुपर्छ गरौँला।
हजुर।
एक महिनाको लागि उहाँहरूलाई बस्नको लागि ठुलो समस्या रहेछ, रोएर आउनु भएको छ, बालबच्चा बोकेर आउनु भएको छ सिडिओ साहब।
ए होइन, त्यो त मलाई पनि थाहा छ, उहाँहरूले सबैको घर छ यतापट्टि, हामीले छानबिन पनि गर्नुभएको छ। म त यहाँ भर्खर 10 दिन भयो आएको।
आज बैठक राखेर अथवा भोलि बैठक राखेर एउटा निर्णय गरिदिउँ सिडिओ साहब। आज 26 गते भयो, 28 गते उहाँहरूले चाहिँ हामीलाई डोजर लगाउँदैछ हटाउँदैछ भनेर भन्नुभएको छ। भोलि एउटा बैठक राखेर त्यसलाई केही समय स्थगन गरिदिउँ।
ए ल ठिक छ, म यहाँ कुरो छलफल चलाउँछु।
हस्, thank you so much CDO साहब। हस्।
मेरो नाम मनोज कुमार चौधरी, म लामै 3 टिकुलीघाट त्यही बस्तीमा बस्छु सर।
हजुरहरूले चाहिँ जस्तो जुन परिवारलाई अहिले बसिरहेको ठाउँबाट त्यहाँको नगरपालिकाले हट्नको लागि निर्देश सूचना जारी गरे हो।
हजुर सर, 15 दिने सूचना 13 गते चाहिँ सूचना आएको हो सर। अब चाहिँ 28 गते सकिँदैछ। हाम्रो बस्तीमा चाहिँ दिनको 2-3 पटक प्रहरीहरू आएर जनतालाई आतङ्कित गरिरहेको छ सर।
कति बस्ती कति घर धुरी हुनुहुन्छ?
हाम्रो बस्तीमा चाहिँ 62 घरधुरी छ सर।
सुकुम्बासीलाई व्यवस्थित बसोबासको लागि सरकारले पहल गर्नुपर्छ। प्रधानमन्त्री बालेन शाहले घाँस बाँस कपासको व्यवस्था गर्नुपर्छ र लाल पूर्जा नहुनेलाई लाल पूर्जा दिनुपर्छ, घर नहुनेलाई घर बनाइदिनुपर्छ। तपाईँहरूले जहाँ बस्नुभएको छ त्यहाँ बस्न पाउनुपर्छ। त्यही होइन माग?
त्यही हो सर, माग त्यही हो।
तपाईँहरूले बसिराखेको ठाउँमा कसैले पनि बाधा अडचन र अवरोध ल्याउनु भएन, त्यही होइन?
नै अवरोध त धेरै आएको छ सर। नमस्ते, मेरो नाम अर्पणा चौधरी हो।
अवरोध आएछ, के आएछ?
लमही नगरपालिका 3 टिकुलीघर नमुना बस्तीमा बस्छु। र त्यो अब दिपेन्द्र प्रहरी बोर्डिङले भन्छ हाम्रो हो भन्छ, हामी भन्छौँ हाम्रो हो। अनि त्यो 2031 सालदेखि हामी जोतभोग गर्दै आएको जग्गा होइन, किन 41 सालमा अब लगभग भनौँ न 8 वर्षको डिफ्रेन्टमा हामी जोतभोग गरेको 8 वर्षको डिफ्रेन्टमा के भन्छन् त्यो दिपेन्द्र प्रहरी बोर्डिङको नाममा गयो। अनि किन त्यतिखेर 8 वर्ष अगाडि किन लिन सक्नु भएन? तिनीहरू भन्छन् हाम्रो जग्गा हाम्रो पुर्खाले गरेको हो होइन, हामी भन्छौँ हाम्रो हो, त्यो दिपेन्द्र प्रहरीले भन्छ हाम्रो हो। जाम हामी कहाँ, बस्ने ठाउँ केही छैन सर। अनि कि त त्यो हुन्छ नि त, विकल्प हुन्छ नि, विकल्प बिना त निकास हुन्न नि त। अनि किन यसरी अब त्यो 28 गते हो सर हाम्रो डोजर लाउने, अनि जाने हामी कहाँ सर?
तपाईँको घर भत्किसक्यो अहिले?
हाम्रो त यति पुरा त्यहाँ पुरा नखाई नखाई म 7 वर्षको छोरीलाई छोडेर म यहाँ छु सर। अनि किन यसरी गरिरहेछ राज्यले? विकास त गर्ने हो सर, तर जनताको छातीमा लात हानेर गर्ने होइन नि त। त्यसरी पुरा कस्तो रोए, त्यति टाढाबाट म 7 वर्षको छोरीलाई छोडेर यहाँ म यहाँ काठमाडौँसम्म आएको छु। तर किन सरकारले किन सुनिरहेको छैन? जब विकास गर्ने हो भने किन त्यही बस्ती सुकुम्बासीलाई उठाएर मात्रै गर्ने हो? तिनीहरू पनि दिपेन्द्र प्रहरी बोर्डिङ पुलिस प्रशासन पनि त आफ्नो उसमा बसेको छैन नि त सर। किन त्यसरी हामीलाई गरिब जनतालाई यसरी मारमा पार्नुहुन्छ?
सर, अब ठुलो समस्या छ अभियानको तर्फबाट चाहिँ सरकारलाई।
होइन, स्वतन्त्र नागरिक अभियानको एउटा एजेन्डा छ प्रष्ट रूपमा। म प्रधानमन्त्रीलाई पनि भेट्दैछु, मैले भनेको छु सुकुम्बासीहरूलाई, भूमिहीनहरूलाई र खास गरी अव्यवस्थित बसोबास गरिराखेकाहरूलाई व्यवस्थित बसोबास गर्नु पर्यो र सरकारले दुःख दिनु भएन नागरिकलाई। सरकारले किनभने कतिपय मान्छे खोलाको किनारमा बसिरहेछन्, उनीहरूलाई पहिला व्यवस्थित बसोबासमा राख्नु पर्यो। 50-60 वर्षदेखि बसिरहेको ठाउँमा अहिले सरकारले के भनिरहेको छ भने डोजर लगाएर अब हटाउने भनिरहेको छ क्या। उहाँहरू सन्तासमा हुनुहुन्छ क्या। त्यसैले उहाँ प्राइम टिभीमा आउनुभयो, मैले उहाँलाई भनेको छु ढुक्क हुनुहोस्, तपाईँलाई त्यहाँ जहाँ बसिरहनु भएको छ त्यहाँ नै राख्नको लागि पहल गर्छु।
विशेष गरी देशैभरि एउटा डोजर आतङ्क चलिरहँदा हाम्रो दाङको टिकुली गढ होइन, टिकुली गढमा 62 घरधुरीलाई 28 गतेमा चाहिँ डोजर चल्दै रहेछ। यही विषयमा उहाँसँग चाहिँ भेट भएको थियो। हामी मानवाधिकार कार्यालयमा पनि गयौँ होइन, विभिन्न सर्वोच्चमा रिट पनि हाल्ने कुरा भएको थियो, तर हाम्रो टाइम पुगेन, त्यसकारण रोकिन्छ कि भन्ने हो, आतङ्क चाहिँ मचिराखेको छ। तर हाम्रो यथाशीघ्र चाहिँ सरकारले के हो भने माग, अहिले यस्तो बर्खाको टाइममा, झरीको टाइममा, तराई जस्तो क्षेत्रमा होइन, फेरि चाहिँ जनतालाई चाहिँ लात मारेर जनतालाई घरबिन बनाएर र 21औँ शताब्दीमा वन्य जन्तुलाई पशुलाई त संरक्षण गरिन्छ भने, राज्य कोषबाटै छुट्याएर उनलाई संरक्षण गरिन्छ भने मान्छेलाई लखण्डी कुरा यो कहाँसम्म न्यायोचित हुन्छ? नम्बर एक होइन, यो राज्यले सोच्नु पर्यो। अर्को कुरा त्यहाँ अघि देखिहाल्यो, उहाँले चाहिँ 8 वर्ष मात्र भयो होइन, 8 वर्षभन्दा अगाडिबाट उहाँसँगै थियो, त्यसपछि उहाँको अतिक्रमण जग्गा 30 किलोमिटरभन्दा उताको चाहिँ स्कुलसँग भएको रहेछ। अब त्यहाँका सामन्त हुन् अथवा जान्ने मान्ने हुन् होइन, ती मान्छेले उहाँको जग्गा चाहिँ हडपेको देखियो। त्यसकारण त्यसको छानबिन पनि हुन पर्यो। अर्को कुरा उहाँलाई चाहिँ यदि राज्यले राम्रैसँग व्यवस्थापन गर्ने हो भने त उहाँलाई व्यवस्थापनसहितको अवधारणा ल्याउनु पर्यो नि त होइन। ढुङ्गा हान्ने, मुढा हान्ने, बुट हान्ने यो स्वीकार्य छैन। भोलि यो जो देशैभरि आन्दोलन हुनसक्छ र यो राज्यले पनि थेग्न सक्छ सक्दैन। 11-12 लाख चाहिँ के छ भने घरधुरी छ, 11-12 लाख घरधुरी मान्छे भोलि सबै सडकमा आउँदाखेरि, भूमि अधिकारको कुरा उठाउँदाखेरि, भूमि स्वामित्वको कुरा उठाउँदाखेरि, मानव अधिकारका कुराहरू उठाउँदाखेरि राज्यले थेग्न सक्छ सक्दैन? यतातिर पनि राज्यले ध्यान दियोस्।
दाङ कस्तो थियो र कसरी बस्न लायक बनाइयो भन्ने कुरा भूमिपुत्र थारूले नै दाङलाई बस्न लायक बनाएको विषय हो। र आज यत्रो इन्टरभ्यू दिँदै गर्दाखेरि देख्नुभयो उहाँहरूले आफ्नो कुरा पनि प्रश्न राख्न सक्ने स्थिति छैन भने आजभन्दा तपाईँ 21 सालमा भूमि सुधार ऐन आयो, त्यतिखेरको अवस्थामा पुग्नुभयो र तपाईँले त्यतिखेरको परिवेशले निहाल्नुभयो भने त त्यतिखेर चौधरी जो अर्का घरमा जमिनदारको घरमा कामदारको रूपमा बस्ने कमैया भएर बसेका थारूहरू चौधरीहरू, उनीहरूले के गरिकन आफ्नो लाल पूर्जा माग गरे होलान् र कसरी फर्म भरे होलान् र त्यो थिएन होला नि त। त्यही कुरा नै हो। 31 सालमा उहाँहरूले 31 साल 30 सालदेखि जोतबोक गरिरहेको जग्गा 41 सालमा त्यही पनि 30 किलोमिटर पूर्व पश्चिमतिर तपाईँको भएको स्कुलको प्रहरी विद्यालयको नाममा कसरी गयो त्यो कुरा छानबिन हुनुपर्ला। 10 वर्षसम्म तपाईँले जोतबोक गरेको विषयमा त मोही लाग्छ भने उहाँहरूले त 50-60 वर्षदेखि जोतबोक गरिरहेको जग्गामा आज किन लाग्ने भएन? र यो बर्खामा पनि तपाईँको कम्तीमा पनि जनतालाई बिचल्ली बनाएर जनतालाई घरबार विहीन बनाएर त हुँदैन होला नि त।
जहिलेसम्म हाम्रो देशमा चाहिँ मोही हकको व्यवस्था थियो त्यो समयमा उहाँहरूले मोही दाबी गर्नु भएन।
मोही दाबी र मोहीको कुरा पनि भएन। तसो तपाईँहरूले म यही भन्दैछु, जोतबोकको कुरा गरेको कुरामा उहाँहरूले आफ्नो जग्गा मोही दाबी गर्ने कुरा, उहाँहरूले पढ्न लेख्न राम्रो पाएको कुरा भएको भए, त्यही नै तपाईँको कम अर्का घरमा जमिनदारीको घरमा कमैया नबसेको भए 10 वर्ष जनयुद्ध पनि त हुन्थेन होला नि त। 52 सालमा भएको त्यो कुरा त मोही त त्योभन्दा अगाडिदेखि हुनुपर्ने। त्यसरी त सजिलै कहाँ दिए त जनतालाई त्यति गरेर गर्न दिने कुरा त हो। यो कारणले नै हो यो समस्याहरू आएको। त्यो भएर हाम्रो मात्रै कुरा के भन्दाखेरि पहिला व्यवस्थापन होस्, स्थायी व्यवस्थापन होस्, उहाँहरूको रोजगारको कुरा, शिक्षाको कुरा, स्वास्थ्यको कुरा ग्यारेन्टी गरोस्, अनि मात्र राज्यले विस्थापन गर्नुपर्छ। आज भन्नुहोस् त यो चौधरी थारू कहाँ जान्छ?
दाङको कुन पालिका रहेछ?
यो लमही नगरपालिका वडा नम्बर 3 टिकुलीगढको कुरा हो। यो चाहिँ 62 हाउस होल्ड छ तपाईँको।
त्यो कति 62 घर, कति जति होला त्यहाँको चाहिँ पारिवारिक सङ्ख्या टोटल?
पारिवारिक सङ्ख्या मेरो विचारमा 350देखि 400 जना होला।
400 परिवार।
हजुर, 350-400 जना मान्छे जनसङ्ख्याको कुरा गर्दैछु।
त्यो कति बालबालिका होला? बालबालिका, महिला, वृद्ध वृद्ध कति जति होला?
बालबालिका महिला चाहिँ तपाईँको भनौँ न अब एक्ज्याक्टली मलाई त त्यो कुरा त भित्र थाहा पाउनु पर्ने कुरा होला, त्यो त अनुमानमा गर्ने भन्ने कुरा त भएन। तर मेरो कुरा के हो भन्दाखेरि 62वटा घरधुरी छ, एभरेजमा हामीले भन्दा 350देखि 400 जना त्यहाँ जनसङ्ख्या हिसाबले जनसङ्ख्या छ। र त्यसमा वृद्ध, बालबालिका, गर्भवती महिला, अझ कतिपय पुरुष त अझ आफ्नो घर जान लाग्छ भने थाहा पाउनु भएको छ, रोइरहनु भएको छ, विदेशबाट, विदेशमा हुनुहुन्छ उहाँहरू, त्यस्तो स्थिति पनि छ सर।
सर।